अतिक्रमण वा कब्जा गरेको जग्गाको विवरण पठाउन 77वटै प्रशासनलाई गृह मन्त्रालयको निर्देशन। गठबन्धन नगर्ने गगनको प्रस्ताव सहित कांग्रेस महासमितिले पारित गर्यो 4 प्रतिवेदन। पार्टी फोडेकोमा पश्चाताप नगर्नेलाई एमालेमा कुनै पनि ठाउँ नरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जाँचबुझ आयोगको प्रतिवेदन नहेरिकन एकीकृत समाजवादीले मन्त्री प्रकाश ज्वाला बारेमा निर्णय नगर्ने। राप्रपा सांसदले संसदमा प्रधानमन्त्री प्रचण्डलाई फचा भनेपछि कांग्रेसको नियमापत्ति, सभामुखको ध्यानाकर्षण। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा पोखराका पत्रकार अर्जुन गिरीलाई पूर्वपक्षका लागि थुनामा। एमाले कैलाली अधिवेशन पाँचौं दिनमा पनि भएन निर्वाचन, प्रतिनिधिले थाले आन्दोलन। माओवादीले राम्रो र नराम्रो काम गर्ने तीन तीन नेताको नाम सार्वजनिक गर्ने। पानीको कारण मिटर ब्याज पीडितहरूको सिंहदरबार मार्च पास रोकियो। मिटर ब्याज पीडित र लघुवित्त ऋणीहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको संचार मन्त्री रेखा शर्माको जिकिर। किसान आन्दोलनलाई नजरअन्दाज नगर्न सरकारलाई रवि लामिछानेको चेतावनी। स्वास्थ्य संस्थामा गरिने परीक्षण र उपचारको शुल्क निर्धारण गर्न डाक्टर तोसीमा कार्कीको माग। राप्रपा नेपालले चैत 1 गतेबाट काठमाडौँमा विरोध प्रदर्शन गर्ने। कांग्रेस महासमिति बैठकमा देउवा पक्षको हाबी, गठबन्धनबारे नीति होइन रणनीति बनाउन सबै समूहबाट सुझाव। सत्तामा बस्नेहरू अहिले जंगबहादुर झैं सेतो बाघबाट तर्सिन थालेको सीके राउतको टिप्पणी। नेपालगंजमा मेनुका पौडेलको लाइभ कन्सर्ट हुने। महिलाको गोप्य तस्बिर आफन्तलाई पठाएर चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ। काठमाडौँमा छिट्टफुट्ट र अन्य केही जिल्लाहरूमा हल्का वर्षा। मिस वर्ल्डमा शीर्ष 5 विधामा जित निकालेर उपाधि दौडमा पुग्ने प्रियंकाको रणनीति। पुलमा जहाज ठोकिँदा 5वटा सवारी नदीमा खसे, 2 जनाको मृत्यु, 3 जना बेपत्ता। जेल बाहिरै बसेर पुनः आवेदनको लागि मुद्दा लड्न सन्दीपलाई उच्च अदालतको अनुमति। र बुढा सुब्बा गोल्ड कप 26 फागुनबाट हुने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल फागुन महिनाको 11 गते शुक्रबार, फेब्रुअरी 23 तारिक, पूर्णिमा व्रत, पशुपतिनाथको छाया दर्शन। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारले देशभित्र अतिक्रमण वा कब्जा गरेको सरकारी तथा सार्वजनिक जग्गा विस्तृत विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले बुधबार सबै प्रशासन कार्यालयलाई परिपत्र गर्दै सरकारी जग्गा हानि नोक्सानी गर्ने र कानून विपरीत प्रायोजनमा भोगचलन गर्नेमाथि कारबाहीका लागि विवरण संकलन गरेर पठाउन निर्देशन दिएको हो। यस्तै जग्गा हिनामिना गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनका लागि र सम्बन्धित निकायसँग समेत आवश्यक समन्वय गर्न गृह मन्त्रालयले प्रशासनलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ, कसैको पनि निजी हक दर्ता भोगचलनमा रहेको बाहेक सार्वजनिक रूपमा नै सरकारी स्वामित्व रहेको एलानी, सन्धि, सर्पण, गौचरण घाट आदि जग्गाहरू कानून विपरीत कसैले पनि आफ्नो नाममा दर्ता गरेको वा खास उद्देश्य वा प्रायोजनका लागि कुनै पनि संस्थाको भोगचलन वा नियन्त्रणमा रहने गरी सुम्पेको वा जिम्मेवारी दिएका सार्वजनिक तथा सरकारी जग्गाहरू बलजबस्ती अतिक्रमण वा कब्जा गरी निजी रूपमा दर्ता गरेको, दाखिला गरेको वा चलन गराई हक हस्तान्तरण गरेको, लामो समयसम्म पनि नियन्त्रण बाहिर रहने गरी लिजमा दिएको वा उद्देश्य विपरीत निजी कायम गराई दुरुपयोग गरेको पाइएमा त्यस्तो कार्य गर्ने व्यक्तिलाई कानून बमोजिम कारवाही गर्न सरकार पूर्ण रूपमा तत्पर छ, परिपत्रमा उल्लेख छ। नेपाली कांग्रेसको महासमिति बैठकमा पेश गरिएका 4वटा प्रस्ताव सर्वसम्मत पारित भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री गगन थापाले पेश गरेको सांगठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनैतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन सर्वसम्मत पारित भएको हो। महामन्त्री थापाले 4वटै प्रस्ताव पारित गरिदिन गरेको आग्रहमा महासमिति सदस्यहरूले ताली बजाएर कांग्रेस केन्द्रीय समितिको अनुमोदन गर्ने गरी 4वटै प्रस्ताव सर्वसमितिमा पास गर्न पारित गरेका हुन्। गगनले चुनावी गठबन्धन नगर्ने प्रस्ताव पेश गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत पार्टीसँग एकता नहुने प्रस्ट्याउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न पार्टी परित्याग गरेर आएका नेता कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउँदै उहाँले माधव नेपाल लक्षित गर्दै पार्टी फोडेकोमा पश्चाताप नगर्ने, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेलाई एमालेमा प्रवेश नगराउने बताउनु भएको हो। ओलीले भन्नुभयो, कुनै पनि हिसाबबाट कुनै समय गल्ती भएको थियो भने त्यसमा महसुस गरेर अगाडि बढ्ने हो। कतिपय तत्त्वहरूसँग हाम्रो एकता हुँदैन र हामीले पनि उनीहरूलाई प्रवेश दिँदैनौँ, किनभने उनीहरूलाई दुई तिहाईको पार्टी फोडेकोमा, कमी कमजोरी बनाएकोमा, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा कुनै पश्चाताप छैन। गल्ती गर्यौं भनेर भन्नेसम्म पनि छैनन्। त्यस्ता मान्छेलाई पार्टीमा प्रवेश दिन हुँदैन। गल्ती महसुस गर्नेलाई पार्टीमा प्रवेश हुन्छ। अहिले पार्टी प्रवेशको लहर अत्यन्तै गतिका साथ, तीव्रताका साथ गइरहेको पनि उहाँको भनाइरहेको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टीका उपमहासचिव एवं पूर्व प्रदेश सांसद कुन्दन कुशवाहा, केन्द्रीय सदस्य अरविन्द कुमार यादव, सञ्जय कुमार शाह, सफल लाल महतो, दीपक कुमार दुबे, सुरेन्द्र प्रसाद चौधरी लगायतका नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गरेका थिए। नेकपा एकीकृत समाजवादीले बालकुमारी घटनाको जाँचबुझ आयोगको प्रतिवेदन नहेरिकन भौतिक पूर्वाधार मन्त्री बारेमा निर्णय गर्न नसकिने जनाएको छ। बिहिबार बसेको सचिवालय बैठकमा मन्त्री प्रकाश ज्वाला बारेमा कुराकानी भएको थियो, तर कसलाई कुन कारणले दोषी देखाएको छ भन्ने बारेमा जानकारी नभएको र प्रधानमन्त्रीले जाँचबुझ आयोग प्रतिवेदन अध्ययन गरिरहेकाले पनि कुनै पनि निर्णय नगरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको भनाइरहेको छ। 13 पुसमा दुई युवकको मृत्यु हुने गरी ललितपुरको बालकुमारीमा भएको घटनाबारेमा जाँचबुझ गर्न गठित आयोगले गत शुक्रबार उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन फिल्ड कमान्डर डीएसपी उमेश लम्साल र निजी सुरक्षा अधिकारी पीएसओ बोधराज अधिकारीसँगै मन्त्री ज्वालालाई समेत दोषी किटान गरिएको थियो। मन्त्री नगएको भए घटना नहुने निष्कर्ष समितिले निकालेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशनी कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदहरूलाई बेवकुफ बनाएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सरकार असफल भइसकेकाले यो सरकारबाट उन्मुक्ति पाउनुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री यहाँ आएर सरकार ढाँट्नुहोला भन्ने लागेको थिएन। उहाँसँग प्रशस्तै गुणहरू पनि रहेका रहेछन्। एउटा फटाहा बोल्ने गुण पनि थपिएर आएछ। उहाँले प्रधानमन्त्रीलाई फटाहा भनेपछि कांग्रेसकी सचेतक सुशीला थिङले नियम आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, प्रतिनिधि सभा निवाली 2079 को नियम 21 को घ बमोजिम नियम आपत्ति गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई यही सदनमा फटा भन्ने शब्द चयन भएको छ। यसकारण पनि यो शब्द अश्लील भएकाले नियम आपत्ति जनाएको छु। सचेतक थिङको नियम आपत्तिपछि सभामुख देवराज घिमिरेले सिंगो संसदको ध्यानाकर्षण गराउनु भएको थियो। अर्को कांग्रेस सांसद देवप्रसाद तिमिल्सिनाले पनि बोल्न खोजेपछि सभामुखले समय नदिएर नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीलाई बोल्न समय दिनुभएको थियो। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा पत्रकार अर्जुन गिरीलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि थुनामा पठाएको छ। पोखराको ताण्डव न्युज.कमका प्रधान सम्पादक समेत रहेका गिरीलाई मित्र मिलन सहकारी ठगी प्रकरणमा जिल्ला न्यायाधीश रामचन्द्र भट्टराईको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। मित्र मिलन सहकारी लेखा समितिका पूर्व सदस्य समेत रहेका गिरीलाई मित्र मिलन सहकारीको रकम ताण्डव न्युज पत्रिका रेस्टुरेन्ट र घरमा समेत लगेको आरोप थियो। गत मङ्सिरमै पक्राउ पुर्जी जारी भए पनि फरार भएका गिरी बुधबार अदालतमा आफै उपस्थित भएका थिए। बुधबार थुनसेक नसकेपछि हिरासतमा पठाएको थियो भने बिहिबार पुनः थुनसेक बहसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको हो। मित्र मिलन सहकारी ठगी प्रकरणमा 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मंगलबार मात्रै पोखरा महानगरपालिका 21 का वडाध्यक्ष दीपक सुवेदी अदालतमा उपस्थित भएपछि 8 लाख रुपियाँमा धरौटीमा छाड्ने आदेश थियो। त्यसको लगत्तै 2.25 करोड़ रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले सुवेदीलाई पक्राउ गरेको थियो। पछिल्लो समय मित्र मिलन सहकारी ठगी प्रकरणमा एकपछि अर्को धरौटीमा छुटिरहेका थिए। सोही सहकारीको ठगी प्रकरणमा फरार अधिवक्ता जनकल्याण पराजुली पनि सोमबार अदालतमा उपस्थित भएपछि 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। यस लगत्तै माघ 24 गते अर्को आरोपी सहप्राध्यापक विष्णुप्रसाद भण्डारीलाई पनि कास्की जिल्ला अदालतले 7 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको हो। मित्र मिलन सहकारी प्रकरणमा गिरीसहित 7 जना पूर्वपक्षका लागि थुनामा रहेका छन्। नेकपा एमाले कैलाली जिल्ला अधिवेशनमा अझै निर्वाचन हुन सकेको छैन। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले कैलाली जिल्ला अधिवेशनको उद्घाटन गर्नुभएको थियो। उहाँले सहमति भए आइतबार नै नभए सोमबार बिहानै निर्वाचन गर्न निर्देशन दिनुभएको थियो, तर बिहिबार पाँचौं दिनसम्म पनि निर्वाचन हुन सकेन। प्रतिनिधिहरू निर्वाचन गर्न ढिला भएको भन्दै आक्रोशित र आन्दोलित बनेका छन्। आक्रोशित प्रतिनिधिले नाराबाजी समेत गरेका हुन्। एमाले कैलाली जिल्ला नेतृत्वको लागि 3वटा प्यानलमा चुनावी मैदानमा उत्रेका छन्। निर्वाचन प्रणालीले प्रकाशित गरेका उम्मेद्वारहरूको नावली अनुसार कार्यवाहक अध्यक्ष दुर्गा प्रसाद जोशी, वर्तमान सचिव डेजी पाण्डे र एगिराज ढुङ्गानाबीच प्रतिस्पर्धा हुनेछ। कमलसिंह राणा पनि अध्यक्षका उम्मेदवारी रहेका हुन्, तर उनले पछाडि फिर्ता लिएका थिए। उपाध्यक्ष 6 जनाको उम्मेदवारी रहेको छ। गजेन्द्र सोर, दलबहादुर विष्ट, मदन ओझा, वीरेन्द्र बहादुर रावल, विष्णुबहादुर चौधरी, लोकेन्द्र साईको उपाध्यक्षका लागि उम्मेदवारी रहेको छ। सचिवमा विष्णु कुमार चन्द, दानबहादुर विश्वकर्मा र ममता प्रसाद चौधरीको उम्मेदवारी रहेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले चैत 1 गतेबाट तराई मधेस जागरण अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटिको बैठकले उक्त निर्णय गरेको हो। बैठकले अभियानको वर्गीकरण र मूल्याङ्कन, आउँदो अभियानको तयारी, संगठनात्मक कार्यविभाजन, सुदूरपश्चिम प्रदेशका दलको नेता तथा हेरफेर लगायतका एजेन्डामा छलफल भएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाइरहेको छ। उहाँले बैठकमा माओवादी विशेष रूपान्तरण अभियानका क्रममा पनि धेरै खत्नेलाई सम्मान पत्र प्रदान गर्ने गरी काम भइरहेको र कारबाही गर्ने निर्णय भएको पनि जानकारी दिनुभएको हो। धेरै राम्रो काम गर्ने, ठिकै काम गर्ने र काम नगर्नेहरूको नाममा शुक्रबार बैठकपछि सार्वजनिक गर्ने प्रवक्ता सापकोटाको भनाइरहेको छ। इतिहासमै पहिलो पटक पार्टीले कामका आधारमा मूल्याङ्कन गरेको हो। 75% सम्म खट्ने, 50 देखि 75 सम्म खट्ने र नखट्ने गरी 4 क्याबिनेटमा बाँडेका छौं, सापकोटाले भन्नुभयो। त्यसका लागि सबै प्रदेशमा कति दिन खट्यो, उत्कृष्ट को भयो भन्ने प्रस्तुत भएको थियो। तीमध्ये सर्वोत्कृष्ट को भएका थिए उनीहरूको लागि 3 जनाको नाम पनि शुक्रबार सार्वजनिक हुनेछ। यसै सबभन्दा नराम्रो काम गरेका 3 जनाको नाम पनि शुक्रबार प्रस्तुत हुने सापकोटाको भनाइरहेको छ। पानी परेका कारण काठमाडौँमा हुने भनिएको मिटर ब्याज पीडितहरूको सिंहदरबार मार्चपास रोकिएको छ। बिहिबार दिउँसो 2 बजेदेखि थानकोटबाट सुरु भई सिंहदरबारसम्म हिँडेर जाने कार्यक्रम पनि पानी परेका कारण रोकिएको हो। थानकोटको त्रिभुवन पार्कमा बसेका पीडितहरू हिँडेर सिंहदरबारसम्म आउने तयारीमा रहेका थिए, तर दिउँसोबाट नै पानी परेका कारण कार्यक्रम स्थगित भएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान संघर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाको भनाइरहेको छ। बिहिबार स्थगित भएको मार्चपास कार्यक्रम शुक्रबार बिहान 8 बजेबाट सुरु हुने उहाँको भनाइरहेको छ। बिहान मार्चपास कार्यक्रम पछि दिउँसो 1 बजे भद्रकालीमा एकबद्धता सहितको आयोजना हुने अध्यक्ष कुशवाहाको भनाइरहेको छ। उहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकैपटक न्याय माग्दै काठमाडौँ आइपुग्नु भएको हो। उहाँहरू थानकोट स्थित त्रिभुवन पार्कमा बस्दै आउनु भएको छ। उहाँहरू 23 दिनसम्म हिँडेर काठमाडौँ आउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लघुवित्त र सहकारीका सबै मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै मन्त्री शर्माले सरकारले लघुवित्त र सहकारीका साथै मिटर ब्याज पीडितको समस्या समाधानका लागि आवश्यक पहल गरिरहेको बताउनु भएको छ। उहाँले यसअगाडि पनि आयोग बनाएर नै मिटर ब्याज पीडितहरूको समाधानको प्रयास भइरहेको दावी गर्दै पीडितहरूको समस्या पनि समाधान हुने प्रतिबद्धता जनाउनु भएको छ। व्यावहारिक रूपमा परेका समस्याहरूको यकिन गरेर समाधान गर्नुपर्ने उहाँको भनाइ छ। कानून अनुसार प्रशासन कार्यालयमा कर्मचारी व्यवस्थापनमा गरेर आएका समस्या समाधान गर्नका लागि पनि सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। आफूहरूको समस्या समाधान नभएको भन्दै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालको अगुवाईमा देशभरका मिटर ब्याज पीडित लघुवित्त पीडितहरू काठमाडौँमा पुगेका छन्। उनीहरूले लघुवित्त तथा वित्तीय संस्था खारेजको साथै सामूहिक ऋण बिना गर्नुपर्ने, कालोसूची तथा धितो लिलाम फुकुवाको काम गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेले किसानको आन्दोलनहरूलाई नजरअन्दाज नगर्न सरकारलाई चेतावनी दिनुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले देशभरका दूध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दूध र नक्कली मह विदेशबाट आयात भइरहेको बताउनु भएको छ। मेरो निर्वाचन क्षेत्रमा देशभरका दूध किसानहरू र मह किसानहरू मारमा परेका छन्। अर्कोतिर पाउडर दूध र नक्कली मह विदेशबाट आयात भएको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गरे किसानहरूले सरकार ढान्नेसम्मको सामर्थ्य राख्छन्, होसियार रहनुहोला उहाँको भनाइरहेको छ। उहाँले भूमिहीन सुकुम्बासीहरूको चुनावी फण्डका लागि पनि भूमि दिन्छ भनेर आश्वासन दिने गरेको भन्दै चुनावी फण्डमा नभइकन सुकुम्बासी आयोग र भूमि आयोगको विशेष ध्यान दिन र समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी सांसद तोसीमा कार्कीले स्वास्थ्य संस्थाले गर्ने परीक्षण तथा उपचार खर्चमा एकरूपता ल्याउन मापदण्ड बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कार्कीले तरकारीदेखि तेलसम्म र नुनदेखि सुनसम्मको मूल्य राज्यले तोकिदिएको भए पनि बिरामीको उपचारको लागि अति संवेदनशील विषयमा राज्यले कुनै पनि शुल्क नतोकेको बताउनु भएको छ। उहाँले परीक्षण र उपचारको लागि कुनै पनि शुल्क निर्धारण नहुँदा निजी र सरकारी स्वास्थ्य संस्थाहरूले आफू खुसी शुल्क लिइरहेको भन्दै यसको नियमन हुनुपर्ने बताउनुभयो। उहाँले स्वास्थ्य उपचार गर्न पनि लुगा र जुत्ता बेचे जस्तो मोलमलाई भइरहेको बताउनु भएको छ। एउटै ल्याबमा परीक्षणको लागि 5 गुणासम्म बढी शुल्क लिएको प्रमाण आफूले भेटेको भन्दै यसप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले शुल्क निर्धारण समितिलाई पनि तत्काल सक्रिय बनाएर शुल्क निर्धारण गर्न सरकारसँग माग गर्नुभएको छ। सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई आग्रह गर्दछु, स्वास्थ्य मन्त्रालय अन्तर्गतको शुल्क निर्धारण समितिलाई तत्काल सक्रिय बनाइयोस् र स्वास्थ्य संस्थामा दिइने स्वास्थ्य सेवाको वर्गीकृत आधारका रूपमा शुल्क निर्धारण गरेर नागरिकले थाहा पाउने गरी व्यवस्था मिलाइयोस्। उहाँले भन्नुभयो, हामीसँग विज्ञहरू पनि छन्, कस्तो काम गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने खाका पनि छ। मागोस्, सोधोस्, खोजोस्, हामी तयार छौं सहकार्यका लागि। उहाँले बिरामीहरू कहाँ सस्तोमा उपचार पाइन्छ भनेर भौतारी रहेर हिँड्नुपर्ने अवस्था रहेको भन्दै त्यस्तो अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। राप्रपा नेपालले आगामी चैत 1 गतेबाट काठमाडौँमा वृहत जनप्रदर्शन गर्ने भएको छ। व्यवस्थाको अन्त्य गर्न, हिन्दू राष्ट्र तथा राष्ट्र संस्था स्थापना गर्नका लागि प्रदेश संरचनाको खारेज गर्न, भ्रष्टाचारीहरूलाई कानूनको कटघरामा उभ्याउन, मिटर ब्याज, लघुवित्त तथा सरकारी पीडितहरूको समस्या समाधान गर्न भन्दै प्रदर्शन गर्ने निर्णय गरेको सो पार्टीले जनाएको छ। बिहिबार काठमाडौँमा बसेको जनप्रदर्शन तथा जनप्रदर्शन तयारी बैठकले चैत 1 गतेबाट मिति तय गरेको मुख्यमन्त्री राजाराम बर्तौलाको भनाइरहेको छ। जनप्रदर्शनको लागि उपत्यकाभित्र क्षेत्रीय भेला र कोण सभाहरू हुने जनाइएको छ।
नेपाली कांग्रेसको महासमिति बैठकमा सभापति शेरबहादुर देउवा पक्षको हाबी भएको छ। महामन्त्री गगन थापाले चुनावी गठबन्धन नगर्ने संकल्प महासमितिको बैठकले लिनुपर्ने प्रस्ताव राखेको भए पनि प्रदेश महासमितिले भने गठबन्धन नभइकन रणनीति बनाउन सुझाव दिएका हुन्। त्यही विषयमा देउवा र महामन्त्री थापाबीच लामो रस्साकसी चलेको थियो, तर अहिले महासमितिको बैठकमा पनि देउवा पक्षको हाबी हुँदा महामन्त्री थापाको प्रस्ताव अलमलमा परेको हो। बैठकमा सुझाव दिँदै कोशीका सभापति उद्धव थापाले पार्टीलाई बलियो बनाउने र आगामी निर्वाचनमा पहिलो पार्टी बनाउने गरी जानुपर्ने विषय उठेको जानकारी गराउनु भएको छ। उहाँले युवा आकर्षण बढाउन नसकेको र गठबन्धनको विषयमा पनि अहिले नै निर्णय गर्ने समय नभएको सुझाव गर्नुभएको छ। सुदूरपश्चिम सभापति वीरबहादुर बरायलले विपक्षीबाट घेराबन्दीमा परेको बेलामा महासमिति सदस्यबाट पार्टी र देशको बारेमा चिन्ता र चासो आउनु राम्रो विषय भएको जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, यति धेरै चिन्ता र चासो आउनु मुलुक राजनीतिक अप्ठ्यारोमा रहेको छ। विपक्षी बारेमा घेराबन्दीमा परेको बेलामा पनि यो आउनु राम्रो हो। कांग्रेसको नेतृत्वमा युद्धरत माओवादीलाई जंगलबाट शान्तिपूर्ण राजनीतिमा नल्याएको भए देशको हालत के हुने थियो भनेर प्रश्न गरिएको छ। उहाँले भन्नुभयो। मध्य प्रदेशका सभापति कृष्णप्रसाद यादवले पनि महासमिति सदस्यहरूले निर्वाचनका क्रममा बढ्दो अन्तर्घात घटाउन सकेको पार्टीको बलियो हुँदै जाने र टिकट वितरणलाई पनि पारदर्शी बनाउनु पर्ने सुझाव दिएको जानकारी गराउनु भएको छ। उहाँले भन्नुभयो, टिकट नपाएका साथीहरू नै अर्को साथीलाई हराउन लागेको कारण अन्तर्घात बढेको छ। टिकट पाउने फिल्डमा खटिन्छ भन्ने नपाउने हराउनतिर लाग्छ। यसैगरी कांग्रेसमा युवा पुस्ताहरूको आकर्षण घट्दै गएको विषयमा मध्य प्रदेशका महासमिति सदस्यहरू उठाएको उहाँले जानकारी दिनुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले चार शीर्ष नेताहरूको रबर स्ट्याम्प भएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका असफल भएको र दिशातर्फ गएको बताउनु भएको छ। उहाँले भन्नुभयो, न्यायपालिकाबाट न्याय पाउने आश नै राख्न नसक्ने अवस्था आयो। संवैधानिक निकाय सरकारको निर्देशन अनुसार चल्छ। कार्यपालिकाको अवस्था पनि कुनै कुरा डेलिभरी गर्न सक्ने अवस्थामा छैन। म गठबन्धनमै छु। बैठकमा कतै पनि जनसरकारको विषयमा छलफल हुँदैन। गठबन्धन कसरी टिकाउने, सरकार कसरी टिकाउने, विरोधीहरूलाई कसरी समाप्त पार्ने मात्रै ध्यान दिने गरेको देखेको छु। जसरी जङ्गबहादुरले रगतको हालमा खेलेको आफ्नो राज संस्थाको ल्याएका थिए र अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्था ल्याउनेहरू सेतो बाघ नै सृजित भएको देख्छु। युवाहरूले विदेश जान खोज्दा गोली चलाएर व्यवस्था र शासन ढाल्न आएको भन्दै सेतो बाघ देख्न थालेको टिप्पणी गर्नुभयो। इन्डियन आइडलमा दिएको प्रस्तुतिले चर्चा र प्रशंसनीयको शिखरमा पुगेकी गायिका मेनुका पौडेलको कन्सर्ट आगामी फागुन 27 गते नेपालगञ्जमा हुने भएको छ। अन्तरालको आयोजना र व्यवस्थापनमा फागुन 24 गतेदेखि नेपालगञ्ज रंगशालामा हुने नेपाल कल्चर फेस्टिभलकै अवसर पारेर यो विशेष कन्सर्ट गर्न लागि हो। दृष्टिविहीन मेनुका पौडेल नेपाल आइडलमा भाग लिएपछि नेपालीहरूमा चिनिएकी थिइन्। भारतीय गायन रियालिटी सो सारेगामामा समेत भाग लिएकी पौडेलको यति बेला चर्चा चुलिँदै गएको छ। जति बेला उनी इन्डियन आइडलमा भाग लिएर आफ्नो स्वरको जादु छरिन्। इन्डियन आइडलको प्रस्तुतिले उनलाई विश्वभर चिनायो। भारतीय गीत संगीत र चलचित्र क्षेत्रमा समेत विशिष्ट ख्यातिप्राप्त कलाकर्मीहरूले पौडेलको खुलेर प्रशंसा गरे। उनीहरूले मेनुका पौडेलको गायकी र स्वरको प्रशंसा गर्दै भारतीय महान गायिका लता मंगेशकरकोसँग पनि तुलना गरे। इन्डियन आइडलकै क्रममा उनले भारतीय चलचित्र सलारमा गीत रेकर्ड गराएर बलिउड फिल्म इन्डस्ट्रीमा डेब्यू समेत गरेकी छन्। उनका नयाँ गीतहरू पनि रेकर्ड हुने क्रम जारी रहेको छ। महिलाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजना पुरुषलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले एकजना पुरुषलाई पक्राउ गरेको प्रहरी प्रवक्ता दीपक राज अवस्थीको भनाइरहेको छ। पक्राउ पर्नेमा नुवाकोटको शिवपुर गाउँपालिका वडा नम्बर 4 घर भई काठमाडौँ टोखा नगरपालिका वडा नम्बर 11 बानियाटार बस्ने 27 वर्षका किरण थापा छन्। एसपी अवस्थीका अनुसार थापा र ती पीडित महिला सामाजिक सञ्जाल मार्फत साथी बनेका थिए। त्यस क्रममा उनीहरूबीच लामो समय कुराकानी भएपछि मेसेन्जरमा गोप्य फोटो तथा भिडियो सामग्री साटासाट भएको थियो। तर सम्बन्ध बिग्रेपछि भने थापाले पीडितको चरित्र हत्या गर्नका लागि आफन्तलाई ती तस्बिर भिडियो पठाएको पाइएको हो। यसरी सामाजिक तथा व्यक्तिगत जीवनमा गम्भीर असर हुने गरी चरित्र हत्या गरेको भन्दै पीडितले ब्युरोमा जाहेरी दिएकी थिइन्। त्यसमाथि अनुसन्धान गरी प्रहरीले थापालाई बुधबार गंगौबाट पक्राउ गरेको हो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अनुसार अनुसन्धान अगाडि बढाइएको छ। काठमाडौँमा छिट्टफुट्ट वर्षा भएको छ। बिहिबार बिहानबाट मौसम आंशिक रूपमा सामान्य बदलिरहेकोमा दिउँसो उपत्यकाको एक दुई स्थानमा मेघगर्जने र चट्याङसहित छिट्टफुट्ट वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद सञ्जीव अधिकारीका अनुसार काठमाडौँको दक्षिण भूभागमा छिट्टफुट्ट वर्षा भएको हो। काठमाडौँसँगै देशका अधिकांश स्थानहरूमा मौसम बदलिरहेको पाल्पा, कास्की, गोर्खा, ललितपुर, सोलुखुम्बु, झापा लगायतका क्षेत्रमा हल्का वर्षा भएको मौसमविद अधिकारीको भनाइ छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभरको मौसम बदलिरहेको र शनिबारदेखि मौसममा सुधार देखिने पूर्वानुमान रहेको छ। शुक्रबार आंशिक सुधार र शनिबार करिब करिब सुधार हुने पूर्वानुमान रहेको छ। मौसमविद अधिकारीको भनाइरहेको छ। मौसम बदली हुँदा तापक्रम पनि केही घटेको छ। शनिबारबाट मौसम सुधार भएपछि तापक्रम पुनः बढ्ने महाशाखाले जनाएको छ।
अन्ततः अन्यल र स्थगनको श्रृङ्खलापछि मिस वर्ल्ड प्रतियोगिता भारतमा सुरु भएको छ। सन् 2022 को संस्करणमा 117 मुलुकका विश्व सुन्दरीले प्रतिस्पर्धामा सहभागी जनाइरहेका छन्। नेपालबाट प्रियंका रानी जोशीले मुलुकको प्रतिनिधित्व गरेकी छन्। प्रमोद कंसकार सहित the hidden ट्रेजरको टोली नै दिल्लीमा रहेको छ। बुधबार बेलुकाबाट नै दिल्लीमा सुरु भएको मिस वर्ल्ड एक महिनासम्म चल्ने र फिनालो मुम्बईमा हुने जनाइएको छ। उपाधि जित्ने लक्ष्यसहित प्रियंका अहिले मिस वर्ल्डमा पुगेकी हुन्। खास गरी शीर्ष 5 विधामा जसरी भए पनि जित्ने उनको रणनीति रहेको छ। यी विधामा जित्न सकिए सोझै अन्तिम 15 र 20 मा पुग्न सकिने भएकाले पनि यसमा उनको जोड रहेको छ। दिल्लीबाट प्रियंकाले आफू शीर्ष 5 फास्ट ट्र्याक विधामा केन्द्रित भएको बताएकी छन्, जसमा beauty with purpose, multimedia award, model watch world design र स्पोर्ट्स इभेन्ट रहेका छन्। ब्युटी विथ पर्पसका लागि नेपाल यसअगाडि दुई पटक विजयी भइसकेको छ। यसका लागि प्रतिस्पर्धीले सामाजिक प्रोजेक्टमा काम गर्नुपर्ने हुन्छ। प्रियंकाले पहिलोचोटि चेपाङ बहुल चितवनको दुर्गम इच्छाकामना गाउँपालिकामा हालै केन्द्रीय विद्युत प्रसारण पुगेको बारेमा र जसले गर्दा लामो समयदेखि विद्युतबाट वञ्चित भएका त्यहाँका बासिन्दाहरू लाभान्वित भएको जनाएको त्यसबारेमा प्रोजेक्ट गर्दैछन्। यसबाहेक उनीहरूलाई मौरी पालनदेखि अन्य उद्यमशीलताका काममा समेत प्रियंकाले सघाएकी छन्। चीनको दक्षिण सहर गन्जाओमा रहेको पुलमा मालवाहक जहाज ठोकिँदा एक सार्वजनिक बससहित 5वटा सवारी नदीमा खसेका छन्। दुर्घटनामा 2 जनाको मृत्यु हुनुका साथै 1 जना घाइते भएका छन्, 3 जना बेपत्ता रहेका छन्। समाचार संस्था सीसीटीभीमा प्रकाशित तस्बिरमा पुलको एक हिस्सामा क्षति पुगेको र जहाज त्यहाँ अड्केको देखिएको छ। जहाजले सामान भने बोकेको देखिएको छैन। घटना स्थानीय समयअनुसार बिहान 5:30 बजे भएको थियो। बेजिङ न्युजका अनुसार घटनामा संलग्न जहाजको क्याप्टेनलाई पक्राउ गरिएको छ भने नजिकको क्षेत्र खाली गराइएको हो। पुललाई स्तरोन्नति गर्ने योजना रहे पनि यो भने टर्दै आएको थियो। सन् 2021 को अक्टोबरमा प्रान्तीय अधिकारीहरूले पुलको भौतिक सुरक्षाका लागि ठक्कर न्यूनीकरण पूर्वाधार निर्माण गर्नुपर्ने बताएका थिए। गान्जाओ पर्ल नदी छेउमा अवस्थित रहेको छ। यो चीनको व्यस्त बन्दरगाह मध्येको एक हो। घटना भएको नान्सा दक्षिणी चीनको सबैभन्दा चाँडो विकास भइरहेको बन्दरगाह हो। सन्दीप लामिछानेले जिल्ला अदालत काठमाडौँको मुद्दा विरुद्ध पुनरावेदन दिएसँगै उनी तत्काल जेल जानु नपर्ने भएको छ। कानून व्यवस्था अनुसार उच्च अदालत पाटनबाट सन्दीपले जेल बाहिर बस्न मुद्दा लड्न लिखित अनुमति पाएका छन्। उच्च अदालतमा सन्दीपले पुनरावेदन दर्ता गराएका हुन्। मुद्दा दर्तासँगै उच्च अदालतका रजिस्ट्रारले उनलाई जेल बाहिर बसेर मुद्दा लड्न अनुमति दिएको स्रोतले जनाएको छ। मुलुक फौजदारी कार्य संहिता 2074 को संहिता अनुसार सन्दीपले यस्तो अनुमति पाएका हुन्, जसअनुसार 10 वर्ष भन्दा कम कैद सजायमा थुनामा नबसिकन मुद्दाको पुनरावलोकन गर्न पाउने गरी निवेदनमा दिन सकिने व्यवस्था रहेको छ। पुनरावेदन सुन्ने अदालतका रजिस्ट्रारले पनि यस्तो अनुमति दिन सक्ने व्यवस्था रहेको छ। पुनरावेदनपछि सन्दीपका कानून व्यवसायी सरोज घिमिरेले फैसला चित्त नबुझेर पुनरावेदनमा गएको बताएका छन्। जिल्ला अदालतको दोषी ठहर गरे पनि कुनै पनि तथ्य प्रमाणबाट यो पुष्टि हुन नसकेको उनको भनाइरहेको छ। उनले न्याय दिनेमा पूर्ण विश्वास रहेको पनि बताएका छन्। बलात्कार मुद्दामा सन्दीपलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहराउँदै 8 वर्ष जेल सजाय सुनाएको थियो। निवेदन दर्तापछि सन्दीपलाई चैत 12 गते पहिलो तारिकका लागि बोलाइएको छ। 24औं संस्करणको बुढासुबा गोल्ड कप फुटबल प्रतियोगिता 25 फागुनबाट आयोजना गर्ने भएको छ। प्रतियोगिता 3 चैतसम्म चल्नेछ। प्रतियोगितामा league champion church boys club सहित 3 star club Dharan football club, NRT Tribhuvan army club, Kankarbhitta football training centre, जिल्ला फुटबल संघ मोरङ र भारतको क्लब युकेएफसीले पनि भाग लिने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङको भनाइरहेको छ। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख रुपियाँ पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडी नगद 1 लाख, प्रत्येक खेलको म्यान अफ the म्याचले 10,000, उत्कृष्ट गोलरक्षकले, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट प्रशिक्षकले जनही नगद 25,000 पाउनेछन् भने सर्वाधिक गोलकर्ताले 35,000 नगद पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूमध्ये केही गुनासाहरू छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।